नमस्ते, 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 ज्वजलपा। हाम्रो कला संस्कृति यहाँ हामीहरू तालुकामा पुग्दैछौँ अहिले। तालुकाबाट हजुरहरूलाई यहाँ लामो र योसिंद्यः प्रत्यक्षमा जोड्दैछौँ है। अब टाइम हुनै लाग्यो। लामो र योसिंद्यः यहाँ तालुकामा आज 5 गते बिस्का जात्राको अन्तिम दिन। तालुकाबाट हजुरसँग प्रत्यक्षमै जोडिरहेछौँ। यहाँको हजुरहरूले माहौल हेर्न सक्नुहुनेछ। अब टाइम चाहिने भयो है, केसीहरू पनि तयार गरिसके। अहिले हजुरहरू यतैबाट हेर्न सक्नुहुनेछ। हामी यतैतिर बस्छौँ। ल, अलि सेयर पनि गरिदिन विनम्र अनुरोध गर्दछु। गंगा सर। आज
खै कहाँ जानुभयो भनेर सोधेँ।
भन्ने त?
भनिसक्यो मैले।
हिजो कति बजे सक्यो त?
6:30।
कसको फोन ल्याएर बाबु? हँ? को? आऊ भन्नु। भन, आऊ भन। 1, 2, 3, 4, 5, 6। कस्तो दशा लाग्यो है?
2 वर्ष 3 दिन।
खोइ हाम्रो नेक्स्ट जेनेरेसन आएन त?
आउनु भएको छ।
हजुर, सुरेश सर।
10 बजे हुन्छ भनेर आएको।
10 टु 11 भन्नुभएको। 10 टु 11। भन्नु। पैसा भयो नि?
हजुर।
दाइ, ज्वजलपा दाइ। झी थन तालाक्वय् छु जुयाच्वंगु दु दाइ? अया बारे कता
लामो र योसिंद्यः कोठेबलय् आः सुरु जुयाच्वंगु दु।
हजुर, ए, गुलि बजे ताखे जुइ दाइ?
त्यल, 5-10 मिनेट
सुरु जुइ? हस् त दाइ, धन्यवाद। ल, धैर्य गर्नुहोस् है, 5-10 मिनेट भन्दाखेरि 10:30मै ठ्याक्क सुरु हुन्छ। ल। हँ? अर्को दशा लाग्यो भने। अस्ति ठुलो दाइ के भन्नु है? फेरि पाउँछु त्यसो भए। 3 बजे सकाएर।
वो धिबा छ धिबा छ। वो चेकिङ वाने राखे हो न्यादनी न्या हो लामरो यसिया न्यादनी हुका आतको जग वाने चुयो ममाला।
त्यो नौने भनेको
ए छु पिण्ड नि तला थे वाने नि छा वाने सुजियो अना वाने बेला सुजियो
त्यो द्योता वारे कपाल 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 वारे द्योता
देउता भाग्यो भने मनोकामना
नेपाल जुने राजा जी
चुयो वाने के।
वै बरे
ए
वो नौ न्यापो भाइ बच्चे
ल हजुरहरू है, आज कति बजे योसिन्जो हाम्रो योसी लामरो योसिन्जो लामरो योसी है, हात नभएको नाक भएको योसी 55 हाते कति बजे ढालिन्छ तपाईँहरूले गेस गर्नुहोस् है, प्लिज गेस गर्नु होला। अनि हामीले गेस गरेको ठ्याक्कै 11 बजे हुन्छ ल। आज 11 बजे लामरो योसिन्जो तालुकामा ढालिन्छ ल। आज बिस्का जात्राको प्रमुख अन्तिम दिन हो, प्रमुख जात्राको आकर्षण हो यो पनि। यसपछि लगतै यहाँ भैलख पनि मिलाइन्छ गैरीमा गएर यहाँ सबैजना। अनि पछि भैलख थाहा विजय गर्छ। अनि यसपालिको भैलखको जात्रा हाम्रो जात्रा सम्पन्न हुन्छ भने नकिन्जो अजिमाको पनि जात्रा हुन्छ। सो नकिन्जो अजिमा तमारीबाट खड्का लगी खड्काको घरमा लगेर सरी खड्काको देउछेमा सवारी भएर अनि त्यसपछि 4 दिन मात्र अनि खड्काको बिस्का जात्रा सम्पन्न हुन्छ। अनि यसपालिको बिस्का जात्रा औपचारिक रूपमा सम्पन्न हुन्छ। अब हामी देख्दैछौँ यहाँ डोरीबाट माथिसम्म टुप्पोमा जाँदै हुनुहुन्छ। र यहाँको माहौल एकछिन देखाउँ। केसी तयारी अवस्थामा छ यहाँ, एउटा दुईटा केसी राख्नु भएको छ बाजागाजाका साथ। तपाईँहरू पनि नजिक छ भने हेर्न आउनु होला यहाँ है प्लिज। अहिले सुरु हुँदैछ, प्लिज हजुरले गेस गर्नुहोस् है। अब 10:30 हुनै लाग्यो, हामी 11 बजे गेस गरेको कतिको मिल्लो छ हामी पनि हेरौँ है। हजुरले मिलाउन सकेकोमा हामी पछि विशेष उपहारको पनि व्यवस्था गर्नेछु। अनि हजुरहरू नजिक छ भने प्लिज पाल्नु होला। ल यहाँ फुल है, हाम्रो तालाक्वभक्तपुर स्क्वायरमा फुल दर्शक महानुभावहरू, मतलब हाम्रो भक्तजन महानुभावहरू यो जात्रा हेर्नुको लागि पर्खिराख्नु भएको छ। अब केही छिनमा है यहाँ सुरु हुनेछ। यहाँ माथि चढ्दै हुनुहुन्छ। यो वलो फेने गरेको भनेको डोरी योसिन्जेबाट फेरिसक्नुभयो। अब यही माथि जाने प्रतिक्रिया सम्पन्न भएपछि योसी ढालिन्छ।
लिङ्ग तालिन्छ।
लिङ्ग ढामको दाइ योसिन्जे ढायो छिसो।
पति त धातु नि।
तर बत्या भ्रता झि यसिन्द्यः झि मौली। ल हजुरहरूले पनि प्लिज अहिले सिधा सेयर गरिदिनु होला है। अब त केही क्षण बाँकी छ ल। अब दुईजना फेरि माथि जाँदै हुनुहुन्छ भने अरू फेरि माथि जाँदै हुनुहुन्छ। यो जाने क्रम जारी छ अहिले। यो जाने क्रम सम्पन्न भएपछि नि यसी ढालिन्छ। अनि प्लिज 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 हाम्रो कला संस्कृतिलाई पनि प्लिज फलो गरिदिनु होला है, प्लिज है। हजुरहरूले धेरैले कतिमा गेस गरेर राख्नुभएछ भने धेरै साथीहरूले 10:45 पनि भन्नुभएको छ है। 11 बजे हाम्रो गेस भयो। तपाईँहरूले कति बजे गेस गर्नुभयो त्यो पनि भन्नुहोस् है। 11 भन्दा ओभर हुन्छ कि होइन, के हुन्छ तपाईँहरूले भन्नुहोस्। अब यो जारी छ होइन, माथि यो सिंहको माथि जाने जारी छ। सो जारी हुने क्रम अहिले जानुभएछ। नयाँ नयाँ यो लाइनबद्ध रूपमै जानु भइरहेछ। त्यो जाने सकेरै यो सिंह ढालिन्छ। हजुर 10:53 भन्नुभएछ। हामीले एक्ज्याक्टली अस्ति पनि हामीले यो सिंह थराउनु यो सिंह उठाउँदाखेरि हामीले 12 बजे भनेको थियो, ठ्याक्कै 12 बजे गेस मिलेको रहेछ होइन। अहिले हामी 11 बजे टार्गेट गर्दैछौँ है। साथीहरूले कति बजे टार्गेट गर्नुहुन्छ? हामीले चाहिँ 11 बजे टार्गेट। भाइ के छ भाइ, कति बजे उठिन्छ होला थाहा छ? अहिले 10:30। भाइले कति बजे उठ्छ होला थाहा पाए? गेस गर्नु त।
11 बजीतिर उठ्छ।
11। गुड, मेरो सपोर्ट। अलि यसै सोचिहालौँ है कति बजे उठिन्छ भनेर। ल अहिले यहाँ नमस्ते, कति बजे हाम्रो यसी उठिन्छ ढालिन्छ होला? अब 10:45।
10:45 बजीतिर ढालिन्छ।
ओके। हजुर कति बजे होला?
7 अहिले कति भयो र टाइम?
अब 10:33 भयो।
11 बजीतिर होला।
11 बजे राइट। हाम्रो समर्थक। हजुर कति बजे यो यसी ढालिन्छ होला?
खै थाहा भएन। अब 10:30 बजिसक्यो।
10:30 बजे। यसै टार्गेट गर्नु न।
अब 11, 11:15तिर।
हस्, तपाईँलाई पनि उपहार आउँछ है मिल्यो भने। हजुर कति बजे होला?
अब 15 मिनटभित्र ढालिन्छ।
15 मिनट भयो 45। तपाईँलाई कति बजे होला?
आधी घन्टा लाग्छ होला।
आधी घन्टा लाग्छ भन्दाखेरि 11। हामी सँगैसँगै पर्यो त। हजुर कति बजे लाग्छ होला?
अब एकछिनमा ऊ लिङ्गो अब त्यहाँ चढिसक्यो हो त्यो।
लिङ्ग भन्दा यसी।
अब यसमा चाहिँ त्यो माथिहरू अब पचार छ, अब त्यो सरिसकेपछि सम्पन्न भयो।
हजुर त्यो सम्पन्न भएपछि होइन। ल यहाँ हजुर पनि हुनुहुन्छ, कति बजे ढालिन्छ होला सर?
अब लगभग अब आधा घन्टाभित्रमा त हुन्छ होला।
लगभग टार्गेट आधा घन्टा भन्दा हामी सेम सेम अलि भए त म 11 बजे भने। हजुर कति बजे ढालिन्छ होला?
11 बजीतिर हुन्छ कि?
11 बजे है। हामी पनि ठ्याक्कै मिलाएको छ ल सबै। हजुर कति बजे होला?
10:45, 11 बजी।
11। हजुर नि 11 बजे।
मलाई त आइडिया भएन, म हेर्न आएको
हस् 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 हस्। ल यहाँ हेर्दै हुनुहुन्छ यसपालि हाम्रो यसिन्देव ढालिने कति बजीतिर होला अहिले?
अब भन्नु त 10:30 बजीतिर भनेको।
हजुर
अब त्यहाँ अब विधिहरू होला नि, देउबुटीको कार्यक्रम यहाँ अनुमति पाएपछि अनि ढालिहाल्छ।
हजुर कति तपाईँ टार्गेट भन्नुहोस् न। हजुर कति बजे होला तपाईँको विचारमा? अहिले 10:35 भयो।
मेरो विचारमा अब
11 बजीसम्म होला।
11 बजे। हामी सँगैसँगै भयो त्यसो भने। म पनि 11 बजे भनेको थिएँ। ल सानो बाबु कति बजे ढालिन्छ थाहा छ? थाहा पाएर गेस गर्नु त कति बजे होला? अहिले 10:35 भयो। कति बजे ढालिन्छ होला? 10:45। ओके, मिलेर कि मलाई सम्पर्क राख्नु है, उपहार आउँछ। ल यहाँ नानी कति बजे ढालिन्छ होला? गेस गर्नु न। अहिले 10:35 भयो। 11 बजे। हामी सेम सेम हो। ल मिलाएर कि सम्पर्क गर्नु होला है। हजुर कति बजे होला ढालिने?
सायद 10:45।
10:45। ल उहाँसँग पनि सोचिहाल्नु कति बजे होला ढालिने?
11:50 होला।
11:50। हजुर नि कति बजे होला?
11।
11। हजुर नि कति बजे होला यो सिङ्गे ढालिने? गेस गर्नुहोस् न कति बजे होला? अहिले 10:36 भयो। कति बजेतिर होला?
11 बजे।
11 बजे। हामी सेम सेम भयो। सम्पर्क राख्नुहोस् है ठ्याक्क मिलाएर कि अब हामीले अलिक गिफ्ट पनि ल्याउँला। ल हामी यहाँ अलि सर्वे गरिरहेको छौँ होइन, कति बजे ढालिन्छ भनेर। धेरै जस्तोले हाम्रो गेस्टसँग ठ्याक्कै मिलाएर चाहिँ 11 बजे भन्नुभएको छ। ल भाइसँग पनि सोध्छु कति बजे ढालिन्छ होला?
अहिले एकछिनमा 15 मिनट।
15 मिनट भन्दाखेरि 11को आसपासमा। हस्, धन्यवाद। हजुर, यसि गबले ओथै
11 बजे।
11 बजे। हजुर, ज्वजलपा। ल 11 बजे हामीले पनि गेस गरेको थियो, तपाईँहरू पनि गेस गर्नुहोस् है। विनोद दाई, कति बजे यसि ढालिन्छ होला?
अहिले 10:45तिर सुरु गरेर 11 बजेभित्र ढालिहाल्छ।
ठ्याक्कै 11 बजे ठ्याक्क गेस मिलेदेखि हजुरलाई एउटा प्राइज दिन्छु ल, सरप्राइज। ल 11 बजे भनेको टार्गेट गर्नुभएछ हाम्रो।
10:45मा, 10:45।
ल 10:45। ओके, टाइम चेन्ज, 10:45। हामी त 11मा पसेको, 10:45। ए बाबु, कति बजे यसिन्ते ढालिन्छ? कति बजे यसिन्ते ढालिन्छ होला?
10:45मा।
हो, म 11 टार्गेट गरेको, हामी कति मिल्छ हेरौँ न है। कति बजे ढालिन्छ?
11 बजे।
ल 11, ओके, हामी जान ठ्याक्कै जानुभयो। बाबु कति बजे ढालिन्छ होला?
खै 10:45 रे।
10:45। म त 11 भने 11। ए गङ्गाराम सर, कति बजे ढालिन्छ होला?
Morning, good morning sir,
15 minute जति पछि ढाल्छ होला सायद।
15 मिनट 11 त। हजुर कति बजीतिर ढालिन्छ होला?
खै थाहा भएन, भर्खरै आएको।
टार्गेट भन्नु न, कति बजीतिर होला तपाईँको विचारमा?
हजुर, ठ्याक्कै टाइम त गेस गर्नु सकेन, 10:40 हुन लागिसकेको छ।
10:40 भयो, कति बजे होला? 11। ल हजुर भन्नु।
44, 10:44।
10 सवा, म 11 भनेको है, अस्ति 12 बजे मिलाएको थियो। कति बजे ढालिन्छ होला सर?
11 बजीतिर।
ल 11 हामी मिलाएको छ। ल के भएर मिलाएको कि गिफ्ट पाउँछ है तपाईँलाई।
ल ल ल,
यतै साइजमा बसौँ अब हामी। ल धेरैहरू साथीहरूले 11 बजे टार्गेट गर्नुभएछ। यहाँ हाम्रो दुईजना साथीहरू पनि हुन्छ, उहाँसँग पनि सोधिहालौँ न कति बजीतिर होला?
11 बजे।
11 बजे होला है। हजुर 11 बजे होला है। ल 11 हामी वेटिङ गर्छौँ। धेरै त चाहिने होइन, तैँले 10:40 भइहाल्यो है। अनि हजुरले भन्नु कति बजीतिर होला? 11 हो।
त्यस्तै होला, 11, 11:15 बज्छ।
ल 11:15, ओके, त्यसैको आसपासमा हुन्छ।
अझै चढ्ने काम
जारी छ, तर सकियो चढ्नेलाई अहिले निषेध गरेको छ। धेरै भयो, घन्टौँ लाग्यो नि चढिरहेको लाग्यो। ल साथीहरूले पनि प्लिज कमेन्ट बक्स खुला छ होइन, प्लिज तपाईँहरूले पनि गेस गर्नुहोस् कति बजे यो सिन्ध्यो थालिन्छ यसपालिको यो हाम्रो भिस्का जात्राको अन्तिम दिन। नकिन्जु खचाको पनि जात्रा छ भने भैलखको पनि जात्रा छ। नकिन्जु खचाको जात्रा हामी तमारीबाट घखामा लगेर 4 दिन त्यही देशीमा रहेर भित्र भित्र नकिन्जु अजिमा सवारी हुन्छ 4 दिनपछि है। आजले 4 दिनपछि भने भैलखबाट गैतीबाट माथि ल्याएर थाहा बिजायो मतलब त्यो थाते लाग्यो भनेको देउता ठाउँमा राख्ने थाहा बिजायो गरिन्छ। सो थाहा बिजायो चाहिँ नि यसपालि धेरै रमाइलो हुन्छ, माथि र तल हुने धेरै सम्भव छ। लगभग त्यहाँ हामीलाई खबर अनुसार 4 बजे सुरु भन्नुभएको थियो। अब 4 बजे सुरु भन्नुभएको छ, तपाईँहरू पनि सहभागिता हुन्छ। यो लगत्तै यो सिन्धे ढाल्ने लगत्तै हजुरहरूले देख्न सक्नुहुनेछ होइन उता गएर। हजुर कति बजे ढालिन्छ?
अब कति 10:30, 10:45 होला।
10:45। ओके नमस्ते। होइन सर, हामी सेफ छ। हजुरहरूले अब यो ढाल्ने सकेरै गैतीको भैलख है, त्यो गैतीको भैलख हजुरहरूले यता सबैले तान्छ कि खाली खजुक्यौ भन्छ। खजुक्यौ भनेको त्यो जुन भैरवनाथ चपालेबाट ल्याएर भैलखकोमा मिलाउनेको लागि आजै त्यस्तै सम्बन्ध गरिन्छ। हजुर आजको विशेष दिन छ यहाँ भक्तपुरमा जात्रा भने तपाईँहरूको गेस पनि कतिको मिल्दो र मिल्दो हुँदो रहेछ त्यो पनि हामीले पछि कमेन्ट बक्स हेरौँला। अहिले रेडी भइरहेछ, काउन्टडाउन सुरु गरिराख्नु भएको छ सबैले। हजुरहरूले पनि काउन्टडाउन गर्ने सक्नुहुनेछ होइन। हामीले त 11 भनेको 40 भयो, अलिकति बिस्तारै हुन्छ, 20 मिनट भन्दाखेरि हामीले गेस गरेको 11 बजे भयो। उपेन हस्, म पछि जान्छु हजुर। हस् हस् दाइ, ज्यू दाइ। उपेन दाइ कति बजेदेखि थालिन्छ दाइ?
अहिले
लगभग
अबको 15 मिनटभित्र ढाल्छ।
15 मिनट छ। हस् धन्यवाद, हामी उतै जाउँला है दाइ, अलि बस्छौँ यता। यसपालिको हाम्रो बिस्का जात्रा सबै र भव्य भइरहेछ, एकदम रमाइलो किसिमले हाम्रो जात्रा सञ्चालन सुचारू भइरहेछ भने आजको यो दिनमा यो एसी ढाल्ने लामहरू एसी, लामहरू एसी मतलब नाक भएको एसी, लामहरू एसी। हजुर गुली बजे थालेजी? हजुर
2-3 मिनट।
हस्, okay, 2-3 minute. Okay, thank you very much. यताबाट एकदम राम्रो देखिन्छ, अलिकति हामी सेभ गरेर बस्छु। अब ओलो जुन डोरी यो जेठा गणेशको मन्दिर देखिराख्नु भएको छ, त्यो मन्दिरमा अलि ठोकिराखेको अवस्था छ भने त्यो तान्दाखेरि केही पनि प्रब्लम हुँदैन, त्यहाँ बिग्रिँदैन कि। यो सानो साँगुरो छ है, यहाँ अचम्म के छ भने यहाँ धेरै साँगुरो छ, त्यो साँगुरोमा पनि हजुरहरूलाई यस्तो होइन अद्भुत है।
के हो तपाईँ त एक्लै
एक्लै यहाँ बस्ने पनि हुँदैन भनेको थियो, यहाँ बस्ने पनि हो।
हल्का यता भाग्ने नि बाहिर, कि उता भाग्ने कि यता भाग्ने नि तुरेर।
ल अब काउन्टडाउन सुरु गर्नुहोस्। वे ठिकै, वे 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 जिउ वे आजा वे। काउन्टडाउन गर्नुहोस् साथीहरू। ल
11 11 हो भाइ। ल
ल 11 11 11 11 काउन्टडाउन प्लिज। ए गजु खेला त हस् जी विषय भनेमा ख।
टुरुरुरु भाग्नुपर्छ भाइ यहाँ थाल्ने बित्तिकै।
ल काउन्टडाउन प्लिज। कति बजे होला अहिले? 11 बजे छैन नि, 10 मिनट छ। यहाँ हाम्रो जनप्रतिनिधि साथी पनि एकदम व्यवस्थित रूपमा चलिराख्नु भएको छ है।
यस्तो यस्तो हेर्नु हुँदैन, यहाँ आइसक्ला फेरि।
कति बजे टाइम हेर्नु?
44 भयो भाइजा, 44
कति? 41 44 44 44
44 हो, 44 मेरो मिल्यो बाजा, मेरो मिल्यो 44 हो।
44। ल बाबु, विशेष उपहार तपाईँलाई हामीले विशेष उपहारको ठ्याक्कै मिलाउनु भएको है। उहाँलाई हामीले एउटा मोबाइल गिफ्ट दिँदैछौँ। सो मोबाइल तपाईँको सो नाम के पर्यो?
सबरिक
सबरिक हो। यो हाम्रो पुरानो हो होइन, सेकेन्ड ह्यान्ड हो, तैपनि हजुरलाई हामीले गिफ्ट दिँदैछौँ है। ल तपाईँलाई गिफ्ट।
Thank you ल बाजा, thank you ल।
ल ल है, ल ल
मैले मोबाइल जित्यो, मैले भने मिल्यो 10:44।
ल, ठिक खुसी छ होइन? ल हस् त, धन्यवाद।
मैले भनेको नि मिल्यो बाजे, मैले भनेको नि बाजे, राम्रो लागेन नि, लाग्यो नि बाजालाई होइन?
कसलाई? मलाई लागेन छैन।
यो माथि ना यहाँ हातैमा छ यत्रो हो।
अब लगत्तै यहाँबाट हजुरको यो के भन्छ भैलखको आज खातेलाकी गर्ने थाहा बिजाको लागि उता अहिले मिलाउँदै हुनुहुन्छ। सो मिलाउनेमा हजुरहरू पनि यता पाल्न सक्नुहुन्छ। भैलखकोमा अहिले ख झिक्यो भन्छ।
त्यो खजुकेकोमा हजुरहरूले 11:44मा बाबुले मिलाएर दगुरेर आयो मोबाइल एउटा गिफ्ट दिइसक्यो मैले।
कति बजे? 11:44।
उहाँलाई गिफ्ट पनि हामीले मोबाइलै दियो है। पुरानो हाम्रो सेकेन्ड ह्यान्ड मोबाइल थियो हाम्रो कला संस्कृतिको, उहाँलाई हामीले उपहार स्वरूप दगुरेर आएर बाजे भन्नुभयो मेरो गेस्ट मिल्यो भन्यो। हामीले प्रमिस गर्यो पहिला कसले गेस्ट मिलायो, हामीसँग को सम्पर्क गर्नुहुन्छ, सो त्यसको लागि नि हामीले गिफ्ट दिने भनेको थियो। सो हामीले गिफ्ट दियो, उहाँ धेरै खुसी हुन्छ। हामी यतैबाट गएको सहिलो हुन्छ होला। अलि हजुरहरूले धैर्य गरेर हेर्न सक्नुहुनेछ। त्यहाँ हामी उतै यहाँ कोही छ के छ रमाइलो छ?
एकदम।
थुक्सिया बिस्का जात्रा एकदम झझरा होला, सभ्य र भव्य होला। यहाँ बाबु पनि हुनुहुन्छ ल, फरेन हेलो, कस्तो क्युट क्युट। ओ अर्को पनि हुनुहुन्छ ल। ओ हामी यहाँ बसेर जानुपर्छ। नो वेस्ट टाइम के सर प्रयोग गरौँ न।
आराम छ बाजे।
आराम।
ल ल ल ल।
आज हामीले गेस्ट सर्वप्रथम कसले मिलाउन सक्छ भनेको थियो कि त्यहाँ उहाँलाई गिफ्ट दिने पहिला सम्पर्क गर्नुहुने भनेको थियो। त्यो सम्पर्क गर्नलाई नि यो हजुरलाई दिन्छु, तपाईँ गैतीमा देखाउनु, म एउटा त्यो ढालेको पोस्ट एउटा गर्छु।
ल ल आउनु।
त्यो गैतीमा बसिरहेको।
आउनु। गैती।
हेलो भन्न लाग्यो त्यसलाई देखाउन। किनारे गयो।
छैन।
कहिले भेट्यो?
हिजो। आज 3 बजे सकाएर आएको, बिहान 3 बजे।
त्यही त मैले हिजो हेर्न।
हो? त्यो यता छुट्यो है, त्यो त्यहाँ जानु पर्यो।
पछि आउनु न, आज धौखेल जानु।
किन?
धौखेल लान्छ क्या सुमङ्गल पूजा फेरि गर्नु।
हो, ल है, ल।
ल यो।
हिजो राति यहाँ विशेष समय बजी दिएर यो जुन यो आगो बाली छ, यो आगो ताप्नाले जिउ दुख्ने सबै निको हुने प्रचलन छ। अनि त्यो विभूति घरमा ल्याएर पनि केही परेर विभूति घरमा ल्यायो भने पनि एकदम नराम्रो साइनिङहरू हटिने पनि प्रचलन छ। अहिले हामी देख्दैछौँ यहाँ पहिला ख थाते लाग्यो भन्छ यसलाई, किन ख थाते लाग्यो खाली चाहिँ, ख थाते लाग्यो खाली चाहिँ मतलब यो रथ मिलाएको हो पछिको लागि, पछि था विजय भन्छ होइन। आज बिस्का जात्राको था विजय गरिन्छ। था विजय आज बिस्का जात्राको आज अन्तिम दिन हो, नवौँ दिन अन्तिम दिन। तर नकिन्जु खचा यहाँबाट हाम्रो तमारीबाट खखा लिएर त्यो सम्पन्न हुँदैन, त्यो अन्तिम दिन होइन, भैलोखको मात्र अन्तिम दिन था विजय गर्छ भने अन्तिम दिन हाम्रो नकिन्जु अजिमाको 4 दिनसम्म देहक्षमा रहन्छ। 4 दिनपछि मात्र उता देहक्षमाको भित्रको कोठामा सवारी हुन्छ। सो अनि मात्र जात्रा औपचारिक रूपमा हाम्रो बिस्का जात्रा 2083-84 सम्पन्न हुन्छ। हजुर। यो ए ध्वजाको प्रयास जारी छ है, हप्पा दिने। ल अर्को फेरि हप्पा दिनलाई आउनु भएको छ। ल हाम्रो जगत सरले पनि यहाँ, जगत सर ल तपाईँले पनि अलिकति हप्पा दिँदै हुनुहुन्छ, माथि जानु न। ल उहाँले पनि सपोर्ट गरेर आउनु भएको छ है। यहाँ बाइक चार्जको पनि देखाएँ। Hello hello hello
hello.
नमस्ते हजुर, एकदम। कति बज्यो यहाँ उठायो?
रहस्य गर रहस्य गर रहस्य रहस्य। जुन हामीले यहाँ गैतीको हजुरहरूलाई भैलख देखाउँदैछौँ, सो भैलख आज थाँबिजा गरिन्छ। सो थाँबिजा गर्नेको लागि यो रथ मिलाउँदै हुनुहुन्छ पछिको लागि, सजिलोको लागि। पछि लगभग 4-5 बजे त्यो थाँबिजा गरिन्छ। त्यो थाँबिजा भनेको देउता माथि जाने हो। त्यो थाँबिजामा माथि र तल्लोमा पनि तान्ने गरिन्छ। अनि हाम्रो नकिन्जी खताको पनि आजै जात्रा छ। आया आया आया। जाने यो राख्नुपर्छ। गाता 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 ला मगानी ला खाना गाता ला गाता ला गाता ला गाता ला। ओ जापानिज छ के वा? ओ जापानिज सामान लिएछ ल। वल आ वल न्यौ खेतिया वल न्यौ खेतिया छौखा गाई मक्ट अखेतिया न्यौती जीवक्या न्यौतिया न्यौतिया वला तोती। स्याबास। मिलेजीको सेसा भाइ भाइ से से से। Excuse me, please. Doing please. I'm missing your video clip.
Okay. I like it. I like it. Let's do it together.
Okay.
Okay.
हामी यहाँ देख्न सक्दैछौँ होइन, हामी पर्यटक हामी यहाँ देख्दैछौँ है।
Nice, nice. Perfect.
जय भैरवनाथ। ल सकियो, ल सम्पन्न भयो। जय भैरवनाथ। ल हवस् त, अहिले हामी छुटौँ साथीहरू है। पछि साथीहरू 4-5 बजे यता गैतीमा आएर भैलखको जात्रा हेर्न आउन सक्नुहुनेछ। 4-5 बजे आउनुहोस्। अहिले यो जुन रथ खाली रथ हो, भैलखको खाली रथमा भैलख यो माथि सवार हुने क्रममा भैलदेव चपालेबाट यहाँ रथमा राख्नेलाई मिलाएको भयो। उता लामहरू यसी अर्थात् न्यादौ यसी लामहरू यसी 55 झ्याले 55 हाते, भाग्यमान 55 हाते होइन, त्यो सकाएर यहाँ मिलाउने यस्तो मिलाउने परम्परा भनौँ कि प्रचलन भनौँ है, सधैँ गरिरहेको छ। यो मिलाउनेलाई सजिलोको लागि हो भने आज नकिन्जु अजिमाको पनि हाम्रो नकिन्जु खचा नकिन्जु अजिमाको पनि रथमा राखी जात्रा गरिन्छ। सो जात्रा 3 बजे भन्नुभएको छ है। तपाईँहरू पनि यता तमारीदेखि घकासम्म रथ जात्रा हेर्न सक्नुहुनेछ। ल हवस् त, अहिले हामी छुटौँ। तपाईँहरूले खाना खानुभयो कि नै? खाना खानु जानुहोस्, टाइममा खाना खानु जानुहोस् है, आफ्नो केयर पनि गर्नुहोस्। अनि हजुरहरूले हेलो हेलो अनि नमस्ते हजुर। अनि हजुरहरूले आफ्नो केयर पनि, अनि हजुरहरूले पनि हाम्रो कला संस्कृतिलाई माया गरेर हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद है। हामी पनि अब खाना खाने जाउँ होइन। यो नकिन्जु खचा यहीँ छ, तमारीमै छ। अहिले हामी हजुरसँग छुटौँ, आफ्नो केयर गर्नुहोस्, हामी गुड डे। पछि प्लिज आउनु होला यता 3 बजे जात्रा यहाँ नकिन्जु अजिमाको रथ जात्रा सुरु हुन्छ भने पछि 4-5 बजेतिर भैलखको जात्रा सुरु हुन्छ। अवश्य हेर्न आउन सक्नुहुन्छ। हामीले पनि प्रयास गर्छौँ तपाईँहरूलाई प्रत्यक्षमा देखाउने हामी प्रयास गर्छौँ। अहिलेलाई हामी छुटौँ। साथीहरूले हेरिदिएकोमा पुनः एकचोटि हृदयदेखि धेरै धेरै स्वागत गर्दै 2083 सालको मङ्गलमय शुभकामना व्यक्त, पुनः एकचोटि मङ्गलमय शुभकामना व्यक्त गर्दै ह्याप्पी बिस्का जात्रा। अहिलेलाई हामी छुटौँ, बाई।